Welcome to another episode of the Green Liming Confession series. आज पनि मैले अर्को एउटा कन्फेसन लिएर आएको छु। She's a female, again living in Nepal. She's 21 years of age. What she writes is, "I'm not feeling her like a friend right now. She's kind of shady, but we're in a friends group and I don't want to mess up the group dynamics, but I don't feel her as a friend. What should I do?" भनेर लेखेछ उसले चाहिँ।
फर्स्ट अफ अल त it all comes down to अब आफू कस्तो छ भनेर पनि। If you can also just get along. अब एउटा हार्ड सिचुएसनै हुन चाहिँ यो, होइन, किनकि you cannot be 100% फेरि त्यसरी अब देखावटी मात्रै गरेर बस्यो भने पनि, किनकि अफकोर्स अब if you don't feel her like a friend, त्यो ग्रुपमा पाँचजना साथीहरू छ अरे फर इक्जाम्पल, त्यो पाँचजनामा एकजना त्यो भने you cannot be 100% to the other three as well if you not being 100% there because of that one person एउटा। So that friendship is eventually going to break anyway त्यो एउटा मान्छेले गर्दाखेरि, होइन? ओर अब if you are a kind of person who is like can go with the flow भने जस्तो हुन्छ नि, can also act र त्यसलाई त्यसरी लाइटली लिएर it's okay भनेर एक्सेप्ट गरेर हिँडेर, होइन, like also creating that boundary, धेरै क्लोज पनि नहुने तर हाई हेलोसँग राखेर, फ्रेन्ड्स नभनेर अक्वेन्टेन्स भनौँ न। She is just your acquaintance, she is not your friend, तर त्यो फ्रेन्ड ग्रुपमा चाहिँ छ।
त्यो पनि गर्न सक्यो, होइन? मैले यसो सोच्दाखेरि चाहिँ मलाई चाहिँ फेरि के फिल भएको भन्दाखेरि, होइन, सो यो 21 अनि एउटा फ्रेन्ड सर्कल छ नि त, यो finding that person shady, but अरू सबै साथीहरूले त they're seeing that person as a friend, होइन? सो सबैले नै सेडी फिल गरेको भए त त्यो अलरेडी ग्रुपबाट लेफ्ट आउट हुन्थ्यो होला, त्यो अलरेडी किक्ड आउटै हुन्थ्यो होला त्यस्तो मान्छे। अब यदि आफूले मात्रै त्यो मान्छेलाई सेडी फिल गरेर हो, अरू सबैले चाहिँ अब केही फिलै गरेको छैन, नर्मलै लिइरहेछ भने हामी सधैँ राइट हुन्छ भन्ने पनि छैन नि त, होइन? Maybe you're the only one who think that person is shady, all your other friend group are finding her fine.
त्यही त, लाइक अब
आफू एकदम जजमेन्टल पनि भयो किन?
पहिला पनि हामीले एउटा एपिसोडमा कुरा गरेको थियौँ, मैले भनेको थिएँ नि, like there are no bad friendships, होइन, सबै फ्रेन्डसिप्स राम्रो हुन्छ, आफूले चाहिँ कसरी लिन सकिन्छ भन्ने कुरा मात्रै फरक हो। अब त्यो साथीसँग उसको कुरा मिल्दैन भन्दैमा अब ऊ नराम्रो साथी भनेर पनि त भन्नु मिलेन नि त।
मिल्दैन। अब अर्को एउटा बेस्ट कुरा गर्न सक्छ भने अब साथी साथी हो भने त, होइन, कहिले कहिले यसो साइडमा ल्याएर, होइन, हल्का कन्फ्रन्ट पनि त गर्न पाएँ नि त, होइन? अब हामी पनि फ्रेन्ड सर्कलहरूमा हुँदाखेरि अब आफूलाई पनि कन्फ्रन्ट गरिरहेको हुन्थ्यो, आफूले पनि गरिरहेको हुन्थ्यो, होइन? हिजोसम्म ब्रेकअप भयो भनेर हिँड्ने केटीसँग फेरि हिँड्नुला, त्यो त जो धोका पाएर पनि पुगेन तँलाई भनेर कन्फ्रन्ट गरिरहेको थियो नि त, होइन?
अब यस्तो भयो यहाँनिर, that boat has already sailed जस्तो लाग्छ मलाई। अब यस्तो फिल भइरहेछ र यो लेभलमा पुगेर कन्फेसन गरिरहेको छ भनेपछि चाहिँ I don't think she can be like हुन्छ नि, होइन, अब त्यो लाइक just not like if she is not your circle obviously अब बिस्तारै अब त्यो तिनजना पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन?
मेन्ड त्यो पनि हुनसक्छ।
त्यस्तो हुने बित्तिकै चाहिँ you can either get along, त्यो चेन्जेस ल्याउनु पऱ्यो आफूलाई, त्यसरी सोचेर त्यसरी माइन्डसेटले हिँड्नु पऱ्यो, or you just have to like find new circles, find new friends, होइन
त्यो पनि हो। कतिको इम्पोर्टेन्ट छ भन्ने कुरामा पनि आउँछ फेरि त्यो कुरा।
भन्ने कुरा पनि हो। I think like धेरै स्ट्रेस आउट पनि गरिरहनु चाहिँ पर्दैन, because eventually होइन it just works out, किनकि 21 years is still young age, फ्रेन्डसिपहरू नै धेरै चेन्ज हुन्छ।
stress out त हुनु हुँदैन।
मेरो 21देखिको होइन, 21 इयर्समा हुँदाखेरि like maybe I have like 20 फ्रेन्ड्सहरूलाई एकदम क्लोज साथीहरू, होइन, now I have maybe like 5
Circle त डेफिनेटली नै सानो हुँदै जान्छ।
and that's it. त्यो चेन्ज पनि हुन्छ। सो I think धेरैले स्ट्रेस नलिकन, होइन, बिस्तारै see where life takes you,
त्यो फ्रेन्डसिप कहिलेसम्म हुन्छ इन्जोय गर्ने, होइन?
इन्जोय गर्ने, बी प्रेजेन्ट, र उसलाई कुराहरू सेयर नगरे भइहाल्यो नि, just take her as an acquaintance,
अरूसँग रमाइलो गर,
अरूसँग रमाइलो गरेर उसँग ठिक्क बाउन्ड्री राखेर लाइफलाई त्यसरी अलिकति पोजिटिभली नै लियो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
बेस्ट कुरा हुन्छ त्यो चाहिँ। किनभने होइन बाँच्नु पनि पऱ्यो, रमाइलो पनि गर्नु पऱ्यो यो एजमा स्टिल झन्, होइन?
गर्नु पऱ्यो। अब एउटा सर्टेन एजमा पुगिसकेपछि, होइन, त्यो ग्रुपबाट पनि अब लाइक तिनजनासँग पनि सेपरेट सेपरेट कुरा हुन थालिहाल्छ। यो लाइफ फ्यामिली, बच्चा हुन थाल्छ, के हुन थाल्छ, काम हुन थाल्छ, बिजी हुन थाल्छ, होइन, सबै कुरा हुँदै गइसकेपछि I think like अहिलेको यो ग्रुप यस्तो भनेर सोचिरहने, भोलि पर्सि गएर like further like 10 years from now maybe तिमीहरू दुईजना नै साथी हुन पनि सक्छ,
नेभर नो
किनकि त्यस्तो पनि भइरहन्छ नि त, होइन?
हुन्छ नि।
लाइक सुरुमा क्या मनै पर्दैन थियो मलाई भने, तर क्या बेस्ट फ्रेन्ड भनेर भनिरहन्छ नि त, होइन?
हो,
मान्छेहरूको त्यस्तो स्टोरी पनि भइरहन्छ, हुनुहोस् त्यस्तो लेखाएको छ कि, so don't be too harsh, होइन?
हो हो, एक्ज्याक्टली।
धेरै सिरियसली त्यस्तरी उयो पनि गर्नु हुँदैन। कहिले कहिले हुन्छ नि, अब केटाहरूमा पनि यसो सोच्छन् होइन, कोही कोही क्या चुतिया पनि हुन्थ्यो नि त, तर तिनीहरूको अरू दामी दामी क्वालिटीहरू पनि हुन्थ्यो नि होइन। अब साथीको लागि लडिदिने हुन्थ्यो, सेडी भए पनि, तर अब लाइक अलिकति चुतिया टाइपको भए पनि हुन्छ नि, जस अब धेरै लोभी नहुने पनि हुन्थ्यो, कोही कोही फरक फरक टाइपको हुन्थ्यो। कोही हुन्छ नि एकदम टाइमको बालै नभएको, तर सबै साथीहरूको राम्रो पार्टहरू पनि हुन्छ नि। अगेन अब आफ्नो अब एक्ज्याक्ट फ्रेन्डसिप कस्तो छ त्यो मान्छेसँग, त्यसमै भर पर्छ धेरै कुराहरू। अनि जस आफू जति कुल हुन सक्यो त्यति राम्रो हो, फर्दर गोल होइन लाइफमा।
Be present.
Be present.
Enjoy गर। So we'll see you in another video with another confession. Green liming, keep liming.
Until then, signing out.
Just
Peace.